छ। सबभन्दा बढी ठुलो मारमा आज म जसको कुरा गर्न चाहन्छु त्यो नेपालका मेडिकल डाक्टरहरू छन्। मेडिकल डाक्टरहरू कसरी मारमा परेको छ भने यो देश नेता, बिचौलिया र सरकारी निजामती सेवाको कर्मचारीबाट लुटिएको देश हो। यो देश लुटिएको देश भनिन्छ। कसरी लुटिएको देश भनिन्छ भने डाक्टरको पढाइ प्लस टू गरेपछि 5.5 वर्ष हुन्छ एमबिबिएस गर्नलाई। यहाँको मान्यजीहरूको कतिको छोराछोरी डाक्टर होला या श्रीमती डाक्टर होला, त्यसको तलब पनि जो 4 वर्ष पढ्छ, बिए पास गर्छ प्लस टू गरेपछि, त्यसको तलब पनि उत्तिकै, डाक्टरको तलब पनि त्यतिकै। त्यहाँसम्म त क्षम्य थियो कि ठिक छ, तपाईँ नेताको चाकरी गर्नुहुन्छ, प्रशासन सेवाको मान्छे, त्यस कारण नेताले बक्सिसमा देश लुट्न तपाईँलाई छुट दिएछ। त्यति नै बाडमा तपाईँलाई पछि संवैधानिक नियुक्ति पनि दिन्छ। भर्खर प्रशासनिक कर्मचारीबाट गरिएको वितण्डबाट यही संसदको एउटा समितिको सभापतिको बलि चढेको छ।